उमेरसँगै रहरहरू मर्दै र मार्दै जिउनुपर्ने जिन्दगी कस्तो हो? व्यथाहरू लुकाएर हाँस्दै हिँड्नुपर्ने जिन्दगी कस्तो हो? समय, परिस्थिति र बाध्यताले जिन्दगीलाई कहाँबाट कहाँ पुर्याउँछ कसैलाई थाहा हुँदैन। त्यसैले त आज जुनताराले सबैलाई रुवाएको छ। बाल्यकालदेखि नै कलाकार बन्ने सपना बोकेकी जुनतारा त्यही सपना पुरा गर्ने भनी गाउँबाट सहर झरेकी थिइन्। त्यही क्रममा विक्रमसम्म 2076 वैशाख 3 गते लामो समयबाट पत्रकारिताको माध्यमबाट विभिन्न व्यक्ति तथा ठाउँहरूको कथा देखाउँदै आएकी विद्या चापागाईले काठमाडौँको एक इट्टा भट्टामा काम गर्दै आएकी जुनताराको कथा कार्यक्रम हेर्ने कथा मार्फत देखाएकी थिइन्। त्यो कथा रेकर्ड गर्ने बेला जुनतारा जम्मा 13 वर्षकी थिइन्। इट्टा भट्टामा काम गर्दै आएकी उनले आफ्नो सपनाहरू विद्यालाई सुनाएकी थिइन्। तर विडम्बना ती सपनाहरू सपनामा नै सीमित रहे, किनकि उनी काठमाडौँको त्यो वातावरणमा टिक्नै सकिनन् अनि गाउँ फर्किए। गाउँ फर्किएपछि उनी विवाह बन्धनमा बाँधिए। त्यसपछि त उनको काँधमा जिम्मेवारीको भारी थपियो, जसले ती सपनाहरूलाई भुलाइदिए। उनको यतिबेला 3 वर्षको छोरी समेत हुर्किरहेको छ। विक्रमसम्म 2081 फागुन 18 गते।